मोडल देखेपछि गीत गाउनै भुले। The voice of नेपालमा लाइभ चरणको दोस्रो दिन the voice of नेपालका प्रतिस्पर्धी दावा तामाङले एकदेव लिम्बूको झिमझिमाउने परेली बोलको गीत गाइरहेका थिए। त्यसै क्रममा सोही गीतका मोडल डिकिला शेर्पा स्टेजमा आइपुग्छिन्। तर यता the voice of नेपालका प्रतिस्पर्धी दावा तामाङ भने मोडललाई देखेपछि आफ्ना गाइरहेका आवाज नै एकाएक बन्द हुन्छ,
के भयो? गाइराखे भए हुन्थ्यो त।
जसले गर्दा गीत पनि केही सेकेन्ड मात्र गाउन सक्छ। उनका यस्ता हरकत लाजले हुन् या अन्य कुनै कारणले हुन्। कहिलेकाहीँ यस्ता सोहरूमा अचम्म अचम्मका दृश्यहरू देख्न सकिन्छ। जे होस्, उनी अर्को चरणका लागि भने छनौट भएका छन्। बाँकी साङ्गीतिक यात्रा सफल रहोस्, शुभकामना।
के भयो? तिमी गायो भने मिलिहाल्छ if you stop.
के भयो? गाइराखे भए हुन्थ्यो त।
डिकिलाको एन्ट्रीले आज दावाको पर्फर्मेन्सलाई अलिक छोटो नै बनायो जस्तो लाग्यो मलाई।